नमस्कार, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो कार्यक्रम बिजनेस टकमा स्वागत छ। म सुशील नेपाली। आजको श्रृङ्खलामा अथवा हामी हरेक श्रृङ्खलामा यहाँलाई सर्वविदितै छ, बिजनेस, व्यापार, व्यवसाय, उद्यमी र उद्यमशील युवासँग केन्द्रित रहेर कुराकानी गर्छौँ। साँच्चै नै भन्ने हो भने व्यवसाय, उद्यम र उद्यमशीलता भनेको नेपालको अथवा कुनै पनि मुलुकको एउटा मेरुदण्ड अन्तर्गत पर्दछ। जब कुनै पनि व्यवसाय, व्यापार, व्यवसायी र उद्यमीहरू बिना देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। यसले परोक्ष प्रभाव पारेको हुन्छ। र पछिल्लो परिप्रेक्ष्यमा नेपालमा हेर्ने हो भने उद्यम र उद्यमशीलताको कुरा, युवा व्यवसायको कुरा र उद्योगीहरूको कुरालाई चाहिँ हामी जोड्दै आइरहेका छौँ। यसै क्रममा नेपालमा उत्पादित भएका विभिन्न चाहिँ कुराहरू रहन्छन्, नेपालमा उत्पादित भएका विभिन्न खाद्य पदार्थहरू हुन्छन्, पेय पदार्थहरू हुन्छन्। सँगसँगै नेपालमै के गर्न सकिन्छ र नेपालबाट नै अगाडि बढ्न सकिन्छ र नेपालको उद्यम, उद्यमशीलता, उद्योगी र युवा व्यवसायलाई चाहिँ भनिन्छ अगाडि बढाउन सकिन्छ भन्ने मनसायका साथ सङ्घर्षरत युवा उद्यमीको रूपमा चाहिँ हामी लिन्छौँ, युवा व्यक्तित्वको रूपमा लिन्छौँ। आजको श्रृङ्खलामा चाहिँ उहाँ हाल हिमालयन ब्रुअरी प्राइभेट लिमिटेडको अहिले सेल्स अफिसर हुन्छ र सँगसँगै आजभन्दा केही वर्ष अगाडिबाट चाहिँ उहाँ उद्यमशीलतामा अथवा के गर्नुपर्छ भनेर विभिन्न उद्योगी र युवाहरूलाई चाहिँ उदाहरणीय व्यक्तित्वको रूपमा चाहिँ रहनुभएको छ। र उहाँको जीवनीलाई मैले चाहिँ केलाउँदाखेरि मैले पनि परोक्ष प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ चिन्दै आइरहेको कुरा। सागरजी हुनुहुन्छ हाम्रो स्टुडियोमा, हिमालयन ब्रुअरी प्राइभेट लिमिटेड पोखराका सेल्स अफिसर। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु,
व्यस्त हुनुहुन्छ?
ठिकै छु।
ठिकै हुनुहुन्छ। अब बिजनेस, हिजोको दिनमा तपाईँ बिजनेसको पाटोबाट सुरुवात गर्नुभयो, आज आएर तपाईँ हिमालयन ब्रुअरी प्राइलीको चाहिँ सेल्स अफिसरको रूपमा हुनुहुन्छ। पहिलो कुरा त मैले तपाईँलाई थोरै सोधेँ, व्यापार, व्यवसाय र उद्यम र उद्योगी र बिजनेस यो के हो, यसले यो चाहिँ के हो जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँले गरेको अनुभवमा चाहिँ?
यो चाहिँ के हो भने सुशीलजी, व्यवसाय र उद्यम भएन भने तपाईँ हामी पनि चलायमान हुनु गाह्रो हुन्छ र देशको अर्थतन्त्र पनि चल्दैन।
गाह्रो हुन्छ, चल्दैन।
व्यवसाय बिना के, व्यवसाय भएपछि कामदारले काम गर्नु पनि पायो, अनि कामदारले काम गरिसकेपछि प्रडक्ट के छ त्यो उसले सेल्स गर्छ र कम्पनी उत्पादन पनि गर्छ। जस्तै कर तिर्ने कुराहरू हुन्छन्। अनि एउटा दुईजना एकजनाले काम गर्दा पनि उसको घरमा दुईजना घर फ्यामिली हुन्छ, त्यो फ्यामिलीको रोजीरोटी पनि चलिरहेको हुन्छ। त्यो व्यवसाय गर्न चाहिँ अति नै आवश्यक कुरा हो। व्यवसाय भएन भने देशको अर्थतन्त्र डामाडोल हुन्छ। जस्तै हामीले कतिपय घटनाहरू सुनेका पनि छौँ, दुई दिन नेपाल बन्द भयो अरे, कति करोड घाटालाई हामीले विभिन्न न्युजमा सुनेका छौँ नि।
हो हो।
व्यवसाय नै भएन भने त चलायमान देशै अर्थतन्त्रै चलायमान हुन्न। अर्थतन्त्र चलायमान नहुनु कारण भने तपाईँ हामी पनि चल्न गाह्रो हुन्छ,
नेपालको अर्थतन्त्र धराशय बन्न पुग्छ होइन, यदि व्यवसाय बिजनेस राम्रो भएन भने।
पुग्छ। हो हो हो, भएन भने हो
जस्तो अब हिमालयन ब्रुअरीको कुराकानी गरौँ भने हिमालयन ब्रुअरीको प्रडक्ट जुन चाहिँ हामीले चाहिँ हिमालयन बियरको रूपमा चाहिँ लिन्छौँ होइन, अब यो चाहिँ अब पेय पदार्थ भनौँ न, अब स्पेसली भन्नुपर्दाखेरि यसको चाहिँ के छ?
हो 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 हो
अब हुन त अब मापसेको कुरा आउँछ होइन, मापसेको कुराहरू आउँछ, तर कतिपय अवस्थामा नेपालमा उत्पादन भएका चाहिँ यी पदार्थहरू चाहिँ कम मात्रामा चाहिँ हानि पुर्याउने अथवा कम मात्रामा अल्कोहल भएको भन्ने कुरा चाहिँ हामीले सुन्नमा पाएका छौँ।
हो, आउँछ। हो हो।
हिमालयन ब्रुअरीले चाहिँ उत्पादन गर्ने यो चाहिँ हिमालयन बियरको अवस्था चाहिँ के छ?
हिमालयन बियर चाहिँ यो चौधरी ग्रुपकै नै हो, सिजी होल्डिङ भन्छ यो कम्पनीको नाम चाहिँ। यो चाहिँ गोदावरी, काठमाडौँको गोदावरी भन्ने ठाउँमा पानीबाट बन्ने हो, पानी मूलकै पानी हो र जौबाट बन्ने हो। र यसको चाहिँ कस्तो छ भने सिधै अरू जस्तो धेरै स्ट्रङ पनि छैन, जम्मा 6% हो।
छैन।
खाँदाखेरि चाहिँ अरू अरू बियर जस्तो भन्दा पनि राम्रो छ। र उत्पादन गर्ने कुराहरूमा चौधरी ग्रुपले राम्रोसँग यसलाई म्यानुफ्याक्चर गरेर र सरकारलाई पनि केही होस् भनेर व्यवसाय, अब व्यवसाय पनि छ चौधरी ग्रुप नभएको होइन। तपाईँको इलेक्ट्रोनिक्स भयो, अब हाइड्रो पावर भयो, विभिन्न बिजनेस छ उसको। तर यसमा पनि उसले why not यो पनि गरौँ त, अल्कोहल आखिर पेय पदार्थ पनि त मान्छेले खान्छ नि त।
हो।
जस्तै कि अहिले के छ भने नेपाली क्रेज छ भने हरेक घरमा तपाईँको हेर्नुहुन्छ भने थोरै खाएर मान्छेले धेरै खायो भने धेरै लाग्ने कुरा नै भइहाल्यो।
हो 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 हो।
तपाईँले कसरी लिने भन्ने कुरा हुन्छ क्या। जस्तै कि म तपाईँसँग बोलिराख्दा म तपाईँसँग जे पाएँ त्यो बोलेँ भने त्यो पनि त नराम्रो भयो नि त।
ओहो।
मैले अल्कोहल अथवा बियरै खाँदा पनि मैले ठिक्क खानु पऱ्यो कि, धेरै खायो भने त्यो मलाई स्वास्थ्यले पनि राम्रो भएन र मैले घरमा गएर झगडा पनि गर्छु र समाजमा मलाई देख्छ ए फलाना रक्सी खाएर हिँड्दो रहेछ है भनेर ठिक्क यसलाई चाहिँ इन्जोयको रूपमा लिनु पऱ्यो कि हरेक पल।
उम्, अँ, उम्, उम्,
जस्तै कहिलेकाहीँ टेन्सन हुन्छ खाइन्छ, कहिलेकाहीँ बर्थडे सेलिब्रेट भनेको छ, कहिले चाहिँ विवाहको पार्टी भनेको छ, कहिलेकाहीँ पार्टी प्यालेसहरूमा विभिन्न हुन्छन्।
अँ, उम्,
यस रूपमा चाहिँ यो हिमालयन बियर चाहिँ ठिक छ, जसमा 6% अल्कोहल हो र चौधरी ग्रुपले राम्रोसँग यसलाई बनाएको छ।
उम्, उम्। यो नेपालमा उत्पादन भनेपछि
गोदावरीको ओरिजिनल नेपाल, गोदावरीको नेपालको मूलको पानी हो।
अँ,
मुख्य चाहिँ यसको पानी नै राम्रो हुनुपर्छ। पानी राम्रो भएपछि बियर त्यसै राम्रो हुन्छ।
स्वास्थ्यका लागि पनि यो स्वास्थ्यकर हो।
स्वास्थ्यकर छ तर ठिक्क खानु पर्यो, किनभने मात्रामा जे कुरा पनि मात्रा, मैले हामीले धेरै खाना खायो भने पनि त हामीलाई अपच हुन्छ अनि ग्यास्ट्रिक हुन्छ, अनि त्यसपछि भोलि विभिन्न खानामा मिलेन भने पनि तपाईँलाई हामीलाई फुड पोइजन हुने सम्भावना हुन्छ।
अँ, मात्रा मिलाउनु पर्यो। अँ, डाइरिया हुन्छ। हो हो हो।
त्यही भएर जे कुरा पानी हामी पनि धेरै खायो भने डक्टरले किन धेरै पानी खाएको भन्छ, ठिक्क खानु त।
उम्,
इभन मेडिसिन पनि आज डक्टरले तपाईँलाई ल है एउटा दिनको एउटा खानुहोस् भने तिनवटा खायो भने त्यसले पनि असर त गरेर हुन्छ।
गर्छ।
जे कुरा पनि त्यही हो। तपाईँले हो घरकै कुरा गरौँ, तपाईँले फ्यामिलीलाई माया गर्नु भएन भने फ्यामिली पनि भोलि तपाईँलाई माया गर्दैन नि त।
अल्कोहलभन्दा बढी हुन्छ झन् त्यसले असर चाहिँ। उम्,
तपाईँले बढी हेला गर्नु भने उसले पनि तपाईँलाई हेला गर्छ भने जस्तै सबै कुराहरू चाहिँ सन्तुलनमा मिलाएर गऱ्यो भने चाहिँ एकदम राम्रो कुरा हो।
उम्, उम्। यसको चाहिँ अब जस्तै सेल्सको कुरा के छ, तपाईँ सेल्स अफिसरको हिसाबले चाहिँ होइन, अब नेपालमा उत्पादित विभिन्न चाहिँ नि पदार्थ, विभिन्न कुराहरू, विभिन्न चाहिँ होइन चिजबिजहरूको चाहिँ क्रममा सिजी चाहिँ होल्डिङ्सको हिमालयन ब्रुअरी प्रणालीको यो उत्पादन चाहिँ कस्तो छ, यसको सेल्सको चाहिँ नि आँकडा तथ्याङ्क हेर्नुपर्दा पोखरा, कास्की, गण्डकी प्रदेश।
हो। नेपालभरि हेर्दाखेरि ठिकै छ। अब जस्तै कि अब अरू बियर कम्पनीहरू पनि छन्, उनीहरूले आफ्नो क्राइटेरिया छ बेच्ने, हाम्रो पनि आफ्नो एरिया छ बेच्ने, र ठिकै छ।
उम्, उम्,
त्यति हाम्रो के मुख्य बजारमा हाम्रो कस्टमरलाई चाहिँ हामीले सकेसम्म सस्तो दिन्छौँ। हामी धेरै यो हिमालयन बियरको हामी धेरै विज्ञापन पनि गर्दैनौँ, किनभने हाम्रो पहिलो हिमालयन बियरको सोच के हो भने कस्टमरले पाउने कुरा पहिला होलसेलले किन्छ, होलसेलबाट कस्टमरले किन्छ, उसले चाहिँ सस्तोमा पाओस् यो बियर है भनेर हामीले चाहिँ सके सिधै अरू कुराहरू घटाएर सिधै हामी कस्टमरलाई चाहिँ सस्तोमा दिन्छौँ बियर र कस्टमरले सस्तोमा किन्न पाउँछ।
उम्, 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 उम्,
त्यो गर्दाखेरि चाहिँ व्यापार चाहिँ ठिकै छ। जस पोखराको कुरा गरौँ, पोखरामा चाहिँ महिनाको 1000 कार्टुन चाहिँ बिक्छ हो, बिक्छ हो।
बिक्छ 1000 कार्टुन चाहिँ। त्यसमा चाहिँ भनौँ न सेल्सको हिसाबले गर्नुपर्दा चाहिँ अब अन्य चाहिँ उत्पादनसँग, अन्य चाहिँ नि होइन बियरसँगको चाहिँ यसको सन्तुलनात्मक हिसाबले हेर्दा, कम्पिटिसनको हिसाबले हेर्दाखेरि प्रतिस्पर्धा चाहिँ कतिको देख्न सकिन्छ?
हो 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 हो। प्रतिस्पर्धा चाहिँ अलिक बियर चाहिँ जस्तै अर्ना भयो, बाह्रसिँगे भयो, अब गोर्खा टुबोक त आफैमा उनीहरूको ठुलो आँकडा छ, राम्रै गरिरहेछ उनीहरूले।
गोर्खा। अँ,
अब त्यो अनुसारले उनीहरूले खर्च पनि गरिरहेछ क्या, जे हो त्यही भन्नुपर्छ मैले होइन, मैले कसैलाई राम्रो कसैलाई नराम्रो भएर हुने, किन बजारले देखिरहेको कुरा हो।
उम्, हो हो।
र हामीले चाहिँ मैले हजुरलाई भने सिधै हामी कस्टमरलाई सस्तोमा दिएको हुनाले हामी धेरै टु मच कम्पिटिसनमा पनि गइरहेको छैनौँ।
उम्, उम्, उम्,
ठिक्क छ, त्यो सर्भाइभ चाहिँ छ, सर्भाइभ भइरहेछ।
उम्। जस्तो तपाईँले भन्नुभयो सस्तोमा हामी दिन्छौँ सिधै चाहिँ कस्टमरलाई भन्दाखेरि हाम्रो मानसिकता के छ नेपालीको भन्दाखेरि जुन बजारमा चाहिँ नि सस्तो कुरा पाइन्छ, सस्तोमा पाइन्छ, त्यो चाहिँ हानिकारक हुन्छ होइन, त्यसले चाहिँ हानि पुर्याउँछ भन्ने कुरा चाहिँ छ नि, फेरि त्यो पनि हुनसक्छ कि सर?
हो। होइन, यस्तो सुशीलजी कस्तो हुन्छ भने तपाईँ हामी उमेर हेर्ने भने हामी 40 क्रस भयौँ, राइट भयौँ नि।
हो,
चाइना आज छ भोलि छैन भनेर सुन ठिकै छ, अब हुनु होला अब एक वर्षपछि होइन।
म चाहिँ भएको छैन।
चाइना आज छ भोलि छैन भन्ने पनि सुन्थ्यो नि, तर आज त्यही चाइनाको बजारले आज पिटिरहेछ नि त, चाइनिज सामान हामीले किनिरहेछौँ, चलिरहेछ भने जस्तै अब कुनै एउटा बुढापाकाले भनेको थिए सस्तो सामान राम्रो हुन्न भने, तर त्यो छैन।
हो, अँ, उम्, उम्,
किनभने आज मैले हजुरलाई भने महिनाको हामीले 1000 कार्टुन बेच्नु भनेको त राम्रै भएर बिकिरहेको हो नि त, सस्तो भएर होइन कि। यो सिडी होल्डिङ्सको विचार के हो भने सकेसम्म हामी अलिकति सस्तोमा दियो भने कस्टमरले किन्छ, खान सक्छ, पैसा कमाउने उद्देश्य होइन कि सस्तोमा दियो भने कस्टमर माझ पुग्छ, उसले पिउँछ, इन्जोय गर्छ, आफ्नो दुःख सुखसँग थोरै भए पनि उसले त्यसमा
उम्। नेपालको चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नमा चाहिँ होइन अब हिमालयन ब्रुअरी प्रणालीले चाहिँ राम्रो चाहिँ एक खालको चाहिँ वातावरण बनाएको छ भन्नुपर्छ, त्यसरी बुझौँ हामी चाहिँ होइन।
हो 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 त्यही हो, त्यही हो,
त्यो भएको नेपालमा भएको उत्पादन हो यो होइन, नेपालीहरूको लागि सस्तो भइसके पछाडि त्यो राम्रो पनि हो होइन।
हो हो सस्तो छ हो। यो बियर चाहिँ कसरी आयो भन्नुहुन्छ भने राजा महाराजाहरू ल्याएको कुरा हो कि।
अँ,
उनीहरू चाहिँ एकचोटि घुम्न गएछन्, डाँडा काँडामा जाँदा पानीको झरना देखेछन्। झरना देख्ने बेलामा चाहिँ ए यसरी अलिकति गरेर बियर सियर बनाउनु, जौको यसरी बनाउनु पाए त छुट्टै इन्जोय हुन्थ्यो होला भनेर उनले पानीलाई रोजे त्यहाँको डाँडा।
उम्,
अनि उनले आफैले बियर कम्पनी खडा गरे।
इन्जोयको रूपमा लिएँ कि। त्यसरी गर्दा गर्दा विभिन्न ब्रान्ड आइदियो नेपालमा। अहिले तपाईँको बियर कम्पनीहरू भइदियो, विभिन्न रक्सीहरू छन्, तपाईँको विस्कीहरू, भोड्काहरू, ब्रान्डीहरू, सबैलाई कसलाई सबैलाई आफ्नो चोइस हो, कसलाई के मनपर्छ कसैलाई के मनपर्छ त्यही नै हो।
हो। पक्कै पनि।
हो
अब थोरै कुराकानी गरौँ। अब यो बिजनेसको पाटोलाई थोरै चाहिँ थाती राखेर अब बिजनेसमा अथवा व्यावसायिक हिसाबमा चाहिँ युवाहरूमध्ये यहाँ चाहिँ अग्रसर रहिरहनु भएको छ। तपाईँको सुरुवात कुनबाट भयो र आज तपाईँ हिमालयन ब्रुअरीमा चाहिँ जोडिनु भएको छ?
हो। हिजो चाहिँ म कस्तो थियो भने काम गर्नुपर्छ, काम सिक्नुपर्छ भन्थेँ। म चाहिँ पहिला रेस्टुरेन्टमा काम गर्थेँ, म चाहिँ रेस्टुरेन्ट म्यानेजर हो। र तपाईँको कोभिड सुरु भयो त्यो 2077मा भइसकेपछि अनि म त्यसपछि मिडियामा पनि केही वर्ष काम गरेँ। अनि गर्दा गर्दाखेरि अनि म फेरि अब रिस उठे पनि नरिसाउने, एकदम बोली पनि पोलाइट गर्दाखेरि मैले चाहिँ मार्केटिङ गर्न सक्छु जस्तो लाग्यो कि मैले प्रडक्ट सेल्स गर्नु सक्छु जस्तो लाग्यो कि।
सक्छु।
त्यसपछि गर्दा गर्दै मैले आरसी कोला थियो कम्पनीमा काम गरेँ, त्यहाँ राम्रै गरेँ त्यहाँ पनि। त्यसपछि लगत्तै किङ्स हिल वाइनमा आएँ। अनि त्यो वाइन पनि मजाले मेरो किङ्स हिल वाइनको ओनर पूजन सर हुनुहुन्छ, उहाँ पनि खुसी हुनुभयो, कति राम्रो काम गर्छु भने। त्यसपछि बिस्तारै म अब why not build up भन्ने हुन्छ नि त, बियर बेचौँ नि त अब होइन, वाइनको वाइनमा थिएँ भने अहिले बियरमा आएँ।
पहिला वाइन मात्रमा हुनुहुन्थ्यो।
अब बियर बेचिरहेको छु, ठिकै छ। अब बजारमा जान्छु, पोलाइटली कुरा गर्छु, ल यस्तो यस्तो छ भन्छन्, अनि ल ठिकै छ नि त, ल्याउनु त हामी बेचिदिन्छौँ, गर्छौँ, राम्रै बिकिरहेछ, भइरहेछ। र व्यवसाय गर्नेहरूलाई पनि के छ भने अहिले ठिकै छ नि त, हिमालयन बियरलाई खाउँ त, होटल रेस्टुरेन्टहरू पनि राम्रो बेचिरहेछ। र पोखरामा हिमालयन बियर बिक्नुको मुख्य उद्देश्य पनि के हो भन्नुहुन्छ भने तपाईँ हामी हिमालको ठाउँमा बसेका छौँ क्या होइन, यो त हिमाल हो नि त, हिमाल भएको ठाउँ हो नि त। पर्यटक क्षेत्र राजधानी पोखरा भनेको त्यो त हामी माउन्टेन नजिक छौँ, हिमाल क्षेत्रमा भएको हुनाले हिमालयन बियर चाहिँ इजिली बिकिरहेछ र टेस्ट पनि राम्रो छ। तपाईँको इन्डियनहरूले, गोराहरूले, चाइनिजहरूले राम्रो पिरहेको छ यो बियर। तपाईँको ओए हिमालयन भन्ने बित्तिकै म त हिमालयन भएको ठाउँमा आएको नि, होइन टेस्ट हिमालयन भन्छ, अनि उसले पिइराखेको हुन्छ।
पिइरहेको हुन्छ। अब थोरै कुराकानी गरौँ, युवाको कुराकानी गरौँ। अघि प्रसङ्ग पनि मैले ल्याउँदै थिएँ होइन।
हो
नेपालमा चाहिँ युवाको अवस्था के देख्नुहुन्छ होइन? तपाईँ पनि एउटा सङ्घर्षशील युवा हो होइन, र कतिपय युवाहरू चाहिँ विदेश पलायन भएको पाउनुहुन्छ, पाइएको अवस्था रहेको छ।
हो हो।
त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यस्तो सुशील, जस्तै कि अब केही महिना अगाडि मात्रै अब 2 दिन भयो नि आन्दोलन भयो नि त देशमा, त्यो तपाईँ हामीले सोचेकै थिएनौँ यस्तो होला भनेर। त्यो एक जेनजी भाइ बहिनीहरूले गर्नुभयो र त्यसमा अलिकति घुसपेट त भइ नै हाल्छ, हेर्नुहोस् जहाँ पनि त्यही नै भयो। र त्यसले के देखायो भने आखिर युवाहरू त अलिकति रिसाएर बसिरहेको, दम्बो रिसाएर बसिरहेको रहेछ, चेन्जेस खोजिरहेको रहेछ।
राख्यो रहेछ भन्ने कुरो थाहा भयो।
त्यो अब अहिलेको हामी विभिन्न पार्टीको राजनीतिक दलहरूले युवाहरू पनि छन् है, युवाहरूलाई पनि हामीले साथमा लानुपर्छ भने त्यो सोच्नु भएन। खालि अब विभिन्न व्यवसाय भनौँ, यहाँ विभिन्न व्यवसाय छ नि त, र कस्तो प्लान कि अब युवाहरूलाई विदेशै पठाउनुपर्छ जस्तो प्लान देखिने हरेक कुरामा तपाईँको यहाँ विभिन्न कन्सल्टेन्सीहरू खोल्ने अनि विदेशकै कुराहरू मेन पावरहरू खोल्ने, अरू विभिन्न गर्ने, युवाहरू चाहिँ विदेशै जानुपर्छ है भन्ने खालको भइदियो क्या।
खोल्ने।
इभन हाम्रो घरका छोराछोरी पनि विदेशै जानु पाए हुन्थ्यो। आखिर सर विदेशमा खासै के छ जस्तो लाग्छ? आखिर पैसै त होला नि होइन र?
हो हो।
पैसै त हो, पैसा कमाउनुको लागि त त्यहाँ के छ भने सर अहिलेको युवाहरू मैले पनि एनालाइसिस गरेँ हो कि कुरामा भाइ किन गइरहेछ आजको मेरो छोराछोरी या अरू कसैको छोराछोरीहरू अथवा 40 कटेका बुढा अथवा दाजुभाइहरू किन बाहिर गइरहेछ भन्नुहुन्छ भने आज मैले बिहान ड्युटी 9 बजीदेखि बेलुका 6 बजीसम्म गरेँ भने इक्जाम्पलमा मेरो तलब तपाईँको 30,000 होला है सर, 30,000 होला। 30,000 मैले खाना पऱ्यो, बस्नु पऱ्यो, खाजा, अनि आफूलाई मेन्टेन गर्नु पऱ्यो, अनि फ्युल हाल्नु पऱ्यो, सबै कुरो पुरा पनि गर्दाखेरि त्यो 30,000ले पुगिरहेको छैन क्या सर, पुगिरहेको छैन।
पुगिरहेको छैन।
त्यो नपुगेको हुनाले जस्तै कि मैले अब विदेश गएर इक्जाम्पलमा म दुबई गएँ अरे, दुबई गइसकेपछि मैले काम गरेँ भने म अलिकति जान्ने केटा छु भने त मैले महिनाको 1.5 लाख कमाउनु भयो नि सर। 1.5 लाखमा तपाईँको ठिकै छ, मैले खर्च 70,000 80,000 जोग्यो नि, त्यो मलाई 50,000 त प्लस भयो नि, 30को ठाउँ 50 80 भनेको त्यो मानेमा पनि युवाहरू बाहिर गइरहेको छ क्या अहिले।
प्लस भयो।
अनि त्यहाँ जे काम गरे पनि भयो कि त्यहाँ सिस्टम छ क्या। यहाँ त तपाईँको अब सोर्स फोर्स चाहिन्छ, जहाँ जस्तो त्यस्तो काम पाइन्न यहाँ। र देशको अवस्था तपाईँले देख्नु भएको छ, यहाँ राजनीतिले पुरै उ गरिसकेको छ, कामै छैन पुरा। अब राजनीतिक कर्मीहरूले पनि आफ्नै मान्छे मात्रै पोस्ने दुनियाँ गर्ने गरिरहेको छ होइन कि। अब अहिलेका युवाहरूले बढाउनुपर्छ, लानुपर्छ, गर्नुपर्छ सबै, अथवा दाजुभाइहरू छन् कसरी उनीहरूलाई अगाडि बढाउनुपर्छ, एउटा व्यवसाय दिनु ऋण दिएर हुन्छ कि ब्याङ्कहरूसँग कुरा गरिदिएर हुन्छ कि व्यवसाय गर्नुपर्छ है भन्ने मानेमा देखिएन क्या। त्यो नदेखिएको कारणले अब एउटा परिवारले 50 लाख खर्च गरेर उसको छोरा विदेश जान्छ भने उसले महिनाको 2 लाख कमाइरहेको छ नि सर। कमसेकम उसले त सेफ लाने पैसा त आखिर चाहिने भनेको पैसा छोरछोरी भोलि बिहा गर्नु पऱ्यो, छोरछोरी घर बनाउनु पऱ्यो, दुनियाँ गर्नु, सेफ लाइनिङमा गयो नि त त्यो फ्यामिली।
हो
त्यो मुख्य उद्देश्य के हो भने नेपालमा रोजगारी नभएको होइन, रोजगारी पनि छ, तर इन्कम सोर्स चाहिँ कम छ क्या सर। मुख्य तपाईँलाई जतासुकै कुरा घुमाएर भन्दा पनि लास्टमा त्यही हो सर।
पैसा।
इभन तपाईँले पनि तपाईँले मलाई एकछिन म तपाईँलाई सोध्छु, तपाईँले चपाएर भन्नुहुन्छ म सर खुसी छु भन्न सक्नुहुन्छ कि, तर रियालिटीमा त्यो छैन सर, रियालिटीमा छैन क्या।
हो।
तपाईँले पनि एउटा
यो नहुनको कारण चाहिँ के देख्नुहुन्छ? नेपालमा चाहिँ के हुन आवश्यक छ? जस्तो अब अघि तपाईँले प्रसङ्ग ल्याउनु भयो, भदौ 23 र 24 गते 2 दिनको आन्दोलन भयो होइन, जेनजी पुस्ताहरूको चाहिँ त्यो आन्दोलन रह्यो।
हो हो हो
तपाईँले भन्नुभयो परिवर्तन खोजेका रहेछन् भन्ने कुरा चाहिँ त्यो तपाईँ हामीले पनि खोजेको हो, तर भित्रभित्रै चाहिँ थोरै थोरै केही चाहिँ परिवर्तन चाहिँ भएको हो, तर आमूल परिवर्तन चाहिँ नभएको।
हो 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 हो
पुरानै राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले, राजनीतिक होइन पार्टीहरूले चाहिँ हालिमुहाली गरेको अवस्थामा चाहिँ अब के त्यो परिवर्तन हो त त्यसो भए? त्यो अब दुई दिने आन्दोलनले परिवर्तन यो मान्न सकिन्छ र परिवर्तन के हो त त्यसो भए?
परिवर्तन भएको होइन, थोरै थोरै हुन खोजेको हो। परिवर्तन चाहिँ झ्वाट्टै केही पनि हुन्न सर।
तर देशलाई त ठुलो घाटा भयो नि, तपाईँलाई थाहा छ नि, तपाईँ अब बिजनेसमा भिजेको मान्छे होइन?
हो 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 घाटा हो। मैले अघि नेपाल बन्दको कुरा गरेको थिएँ। नेपाल बन्द हुँदा त देशलाई कति अर्थतन्त्र घाटा लाग्छ भने, जस्तै कि अब 2 दिन जेनजी आन्दोलन भएपछि पनि विभिन्न तपाईँको विभिन्न व्यवसायहरूको संरचना जलाइयो, तपाईँको विभिन्न वडा कार्यालयहरू, महानगरपालिकाहरू, संसद भवन जलाइयो नि त। आखिर एक अर्कालाई उयो के भन्छ नि, सासूले बुहारीलाई देख्न नसकेर जला जस्तो हो क्या सर यो। तपाईँ सोझो कुरा क्या त्यो, किनभने आखिर जलाएको अहिले तपाईँको विभिन्न प्रशासनले समातिएका नि त मान्छेहरू हरेकलाई न्याय हो, घुसपेट बढी बढी भयो।
त्यहाँ जेनजी युवा त अलिक कमै छन् होइन, घुसपेट भएवालाहरू होइन, अनि प्रतिशोध साच्ने राजनीतिक पार्टीकै चाहिँ कार्यकर्ताहरू बढी देखिया छन्।
हो हो त्यो तपाईँ हामी नेपाली दाजुभाइले गरे त हो नि, बाहिरबाट कोही आएको छैन नि त।
छैन,
कोही सासूले बुहारीले, बुहारीले सासूले हाने जस्तो हो क्या सर।
सासूलाई कहिले सासूको पालो कहिले बुहारीको पालो होला जस्तो।
हो त्यही हो सर। परिवर्तन चाहिँ एकैचोटि चाहिँ झ्वाट्टै आउँदैन। तर मेन चाहिँ के गरिदिनुपर्छ भने अबको यो सरकारले, जस्तै कि इक्जाम्पलमा मैले हिमालयन ब्रुअरीकै कुरा गरेर म अन्त नजाउँ, जस्तै कि हिमालयन ब्रुअरीले पर मन्थ कति कमाइरहेछ, जस्तै इक्जाम्पलमा उसले करोड कमाइरहेछ भने उसको स्टाफको 40 जना छन् भने कति पर्सेन्ट उसलाई पनि प्रफिट दिने हो त, अथवा स्यालेरी कसरी दिने हो, ऊ पनि त बाँच्ने आधार चाहियो नि त।
चाहियो।
त्यसरी भयो हरेक कम्पनीले त्यसरी गऱ्यो भने हुन्छ कि तपाईँको म 30,000मा कमाइरहेको छु, 5जना 30,000मा 1-1.5 लाख छ, तर त्यो कम्पनीले तपाईँको महिनाको करोड कमाएको छ भने त त्यहाँबाट 40 लाख अर्को त स्टाफलाई त सेयर गर्न सक्थ्यो नि त। त्यो छैन क्या सर। मैले बिजनेस गरेँ मैले कमाउनुपर्छ भन्ने थिम भइदियो क्या यहाँनिर।
आफै खाउँ आफै लाउँ भन्ने कुरा चाहिँ
हो म लगानी गरेको त्यो त स्टाफ हो, त्यसले चाहिँ किन गर्नु, त्यसले तिमीमा स्यालेरीमा सकेसम्म त्यसलाई अलिकति स्यालेरी कम दिएर राख्न पाए चाहिँ हामीलाई दुई पैसा बेनिफिट हुन्छ। 4-5 जना व्यवसाय हुन्छ हेर्नुहोस्, त्यो व्यवसायको विभिन्न ठाउँमा लगानी पनि हुन्छ र ऊ त्यहाँ पनि लगानी गरेर हुन्छ, त्यहाँबाट 4-5 जना स्टाफ राखेर एउटै मान्छेको 4-5 वटा व्यवसाय छ सर। तर हामीलाई पनि त्यो व्यवसायमा इन्क्लुड गर्न सक्छ, सेयर होल्डरको रूपमा राख्न सक्छ नि त्यो व्यवसायले। ल आउनुहोस् तपाईँ पनि व्यवसाय होल्डर गर्नुहोस् न त, ल तपाईँले यो काम गरेर देखाउनुहोस्, यसरी यसरी गर्नुहोस्, तपाईँले सेल गर्नुहोस्, तपाईँले यो बापत भन्न सक्छ नि त। त्यो भएन कि यहाँ त उयो आन्दोलनमा शेरबहादुर देउवाको घरमा पैसा भेटाइयो होइन, त्यो पैसा त जनतालाई बाँड्दै हुन्थ्यो नि त, गरिब गोरुलाई बाँड्दै हुन्थ्यो। ल तिमीहरूले यता मातहतमा लाने कि एउटा, ल तिमी चाहिँ के गर भने तिमीसँग यो खुबी रहेछ, ल सुशील नेपालीसँग मिडियाको खुबी रहेछ नि त, ल तपाईँलाई हामी मिडिया खोलिदिन्छौँ, तपाईँले चाहिँ कसरी हुन्छ यो सञ्चार जगतमा चाहिँ राम्रो समाचार फैलाउनुहोस्, तपाईँलाई हामी यति लाख दिन्छौँ, ल र तपाईँलाई हामी निगरानी पनि गर्छौँ, निगरानी पनि गर्नु, अनुगमन पनि त गर्नु पऱ्यो नि तपाईँलाई।
चलाउनुहोस्।
त्यो भइदिएन क्या नेपालमा। यहाँ त आज सागर गिरी वडा अध्यक्षमा उठाएको छ, अनि विभिन्न व्यवसायले उसलाई पैसा दिन्छ, अनि पैसा दिइसकेपछि के हुन्छ, सागर गिरीले त्यो व्यवसायले त पाल्नु पऱ्यो भोलि। त्यो कुनै व्यवसायको गाडी व्यापार हुन्छ, कुनै व्यवसायको तपाईँको प्रोजेक्ट हुन्छ, कुनै व्यवसाय निर्माण विषय हुन्छ, अनि त्यहाँ मैले भवन बनाउँदा होस्, जे गर्दा होस्, जसो गर्दा होस्, त्यो उसलाई त मैले त्यो दिनु पऱ्यो। हो त्यसरी पनि बिग्रिरहेको हो कि यहाँनिर। त्यही भएर के छ भने निष्पक्ष हुनु पऱ्यो क्या। कि म पनि त्यो पनि त गरिब हो, म पनि त आज धनी भएको थिएँ, म पनि हिजो गरिब थिएँ, सँगसँगै लानुपर्छ है भन्ने यहाँ भइदिएन क्या सर, भइदिएन, खुल्ला भइदिएन क्या सर यहाँ।
त्यो सोच भइदिएन। पक्कै पनि।
हो
अब यहीसँग सम्बन्धित र व्यवसायसँग सम्बन्धित चाहिँ अर्को प्रसङ्ग चाहिँ यहाँलाई, जस्तो यो हिसाबमा चाहिँ अब के भन्नु छ, नेपालमा बिजनेस गर्ने त्यो वातावरण चाहिँ अथवा व्यवसाय गर्ने वातावरण अथवा उद्यमी हुने उद्योगहरू हुने वातावरण चाहिँ कस्तो देख्नुहुन्छ, भएको कि नभएको? जस्तो अघि तपाईँले कतिपय प्रसङ्गहरू ल्याउनु भयो नि यो क्रममा चाहिँ।
नेपालमा व्यवसाय गर्ने वातावरण छ सर, र कमाउनेले कमाइरहेछ सर। तपाईँ हामीलाई थाहा छैन त्यो कुराहरू, त्यो व्यवसाय गर्नेले मात्रै थाहा छ क्या।
किन हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ कि। ब्याङ्क उनीहरूकै आफ्नै छ।
भनेपछि ठुलै व्यवसायी हुनुपर्ने हो कि सानो सानोले चाहिँ नसक्ने हो?
हो, हामी त सर काम, हामी त श्रम मात्रै गर्ने हो सर, हामी त्यो लेभल गइसक्यो।
श्रम गर्ने।
व्यवसायका उनीहरूको आफ्नै ब्याङ्क छ, अहिले हामी पैसा माग्न जाउँ दिँदैनन् सर।
दिँदैन।
They don't believe कि हामीले विश्वास गर्दैन, यसको के छ ब्याकग्राउन्ड चाहिँ के छ, कहाँबाट तिर्छ, भोलि म तिर्न सकेन हात उठाएन के गर्ने त्यसलाई। अब ब्याङ्कले पनि के हेर्छ, पुँजीपति कस्तो के हो कस्तो खालको, त्यो अनुसार व्यापार दिन्छ। एउटै मान्छेले ल मलाई यो यति पैसा चाहियो भने त्यसको टेबलमा पैसा पुग्छ, उसको उसले पे पनि गरेर हुन्छ, राम्रोसँग भइ पनि रहेछ। व्यवसाय गर्ने बात नेपालमा छ र गर्नेले पैसा पनि राम्रो कमाइरहेको छ नेपालमा, नभएको होइन छ सर। तर त्यो मेन कुरा चाहिँ कामदारलाई चाहिँ भएन क्या सर। यहाँ नेपालमा श्रम गर्ने श्रमिकलाई चाहिँ राम्रो छैन नेपालमा।
कामदार।
होला कुनै कुनै सेक्टरमा होला, कुनै कुनै प्राइभेट सेक्टरमा, सरकारी सेक्टरमा होला, म मान्छे नभएको होइन छ, तर कतिपय ठाउँमा छैन। जस्तै कि एउटा सामान्य लेबर काम गर्ने बिचरा काम गर्न जान्छ, बिहान 7 बजे हातमा खाना लिएर बिहान 5 बजे खाना पकाएर लिएर जान्छ, अनि पकाएर फेरि काम गर्ने टाइममा काम गर्छ, बेलुका घर फर्केर आउँछ, तर उसको रोजीरोटी राम्रो चलिरहेको हुन्न क्या सर, चलिरहेको हुन्न।
चलिरहनु।
तर उसले घर बनाएको हो नि त, त्यही तपाईँको त्यही घर बनाउने मान्छेले विदेशमा त्यसको त्यो इज्जत छ क्या, पुरा विदेशमा पुरा गाडी लिएर हिँडिरहेको हुन्छ कि।
हो। तर उसको जुन बनाउने हो, लेबरिङ गर्ने हो, उसको चाहिँ कुनै अस्तित्व छैन नेपालमा,
छैन सर, छैन। उसले बनाउनेसम्म हो, उसको लेबरले उसलाई लेबरै बनाइन्छ क्या सर, लेबरैको थिममा राखिदिन्छ, उसले माथि जान दिँदैन।
लेबरै बनाइदिन्छ। तर एउटा कुरा चाहिँ मलाई के लागेको छ भने पछिल्लो परिप्रेक्ष्यमा देश नेपालमा चाहिँ सरकारी निकायबाट चाहिँ स्टार्टअप बिजनेसका लागि भनौँ न, सुरुवाती चाहिँ नि होइन व्यवसायका लागि चाहिँ एक खाले विभिन्न चाहिँ यो विधिहरू अथवा चाहिँ विधानहरू पनि आइरहेको अवस्था रहेको छ र केही जेनजी युवा पुस्ताले पनि होइन त्यो स्टार्टअप बिजनेस चाहिँ सुरु गरेको अवस्था रहिरहेको छ।
हो, छ, हो।
यसलाई चाहिँ कस्तो के मान्न सकिन्छ?
जस्तै अब जेनजीहरूले बुझिनँ फेरि।
बुझ्नु भयो नि मेरो प्रश्न त? बुझ्नु भएन? मेरो मतलब यो हो कि पछिल्लो क्रममा जेनजी पुस्ताकै विभिन्न चाहिँ होइन भाइ बहिनीहरूले चाहिँ स्टार्टअप बिजनेस होइन सुरुवाती बिजनेस जसले चाहिँ एउटा आफ्नो सिकेको चाहिँ कुनै अब बारिस्टेन छ होइन, कसैले चाहिँ अब राम्रो चाहिँ लुगा सिउछन् भने त्यसलाई चाहिँ सुरुवात गर्नको लागि नेपाल सरकारले स्टार्टअप बिजनेसको रूपमा चाहिँ उनीहरूलाई एउटा मान्यता पनि दिइरहेको अवस्था छ र केही कर्जा पनि होइन सहुलियत दरमा चाहिँ दिएको अवस्था रहेको छ होइन।
हो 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 हो, छ छ, हो, हो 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 हो।
तपाईँले अघि नेपालमा वातावरण बिजनेस गर्ने वातावरण हुँदा नहुँदा भनिरहँदाको अवस्थामा चाहिँ यसलाई कसरी लिनुहुन्छ भन्न खोजेको?
यो चाहिँ कस्तो हुन्छ भने मैले पनि हेरेको थिएँ एकचोटि, लोन चाहिँ दिइरहेको छ अरे 20 लाख 3% ब्याजमा भनेको थिएँ। मैले पनि त्यसलाई अध्ययन गरेको थिएँ, मैले कुरा पनि गरेको थिएँ।
हो,
एउटा चाहिँ हुँदो रहेछ, त्यसको लागि चाहिँ पनि कस्तो भने एउटा तपाईँले बिजनेस एउटा थिम पनि तपाईँसँग चाहियो, र तपाईँसँग थिम पनि चाहियो, र तपाईँले चाहिँ भ्याट पनि भ्याटमा दर्ता भएको, करमा दर्ता, सबै दर्ता भएको हुनु पऱ्यो।
चाहियो।
अनि सबै कुरा हेरेर मात्रै दिँदो रहेछ। तपाईँको चाहिँ तपाईँसँग यहाँ भएको जति एक्सपिरियन्सको आधारमा नदिँदो रहेछ क्या, तपाईँको ब्याकग्राउन्ड के हो त, यसले त्यो बिजनेस गर्ला त भन्नेमा रहन्छ क्या सर।
ब्याकग्राउन्ड हेर्दो रहेछ हो।
हेर्दो रहेछ सर। हो, जस्तै कि इक्जाम्पलमा तपाईँले मलाई 20 लाख दिँदै हुनुहुन्छ भने त तपाईँले 40 लाख सोच्नुहुन्छ नि त, सागरसँग 40 लाख छ नभए 20 लाख उसले कहाँ तिर्छ त, 20 लाख दियो 20 लाख खर्च गरेर समस्या भएन, यसले बिजनेस गर्ला त के हुन्छ, अथवा उसले म हरेक इयर कर तिरेको छ कि छैन के छ सबै कुरा हेर्छ, कति वर्षको कर तिरेको सबै हेरेर मात्रै 100% ल ठिकै छ 50% गर्नु बल्ल दिन्छ, त्यत्तिकै दिँदैन सर। मैले पनि कुरा गरेको थिएँ, मैले चाहिँ अब मेरो पनि पसल छ, अनि मैले चाहिँ भ्याटमा दर्ता गरेको छैन, नगरपालिकामा दर्ता गरेको छु, अनि लटरपटर गरेको छु। अनि मैले त्यो मबाट आउला जस्तो फिल भएन, मैले अगाडि बढ्दै बढिनँ क्या, किनकि त्यो अनुसारको मेरो पनि त अब 20 लाखको पाउने भएपछि त मैले 20 लाखको एउटा प्लान चाहियो नि त मलाई, मैले पहिला देखाउनु पऱ्यो मैले यहाँ बिजनेस गर्छु बल्ल मैले पैसा पाउने हो क्या, त्यो मैले एउटा प्रोजेक्ट चाहियो कि मसँग, अनि बल्ल मैले पैसा त्यसै पाउन सक्ने पैसा। जस्तो तपाईँसँग एउटा फेवा टेलिभिजन तपाईँको प्रोजेक्ट हो, तपाईँ छ नि त अलरेडी, तपाईँले राम्रोसँग हरेक कुरा त्यो प्लान तपाईँको सेयर गर्नुभयो भने तपाईँले पाउनुहुन्छ। मसँग त्यस्तो प्रोजेक्ट छैन, मसँग प्रोजेक्ट के भने मलाई कामको आइडिया छ, मैले काम गरेर देखाउन सक्छु भन्ने त्यो मातहतमा चाहिँ दिएको छैन क्या।
भनेपछि प्रोजेक्ट चाहिँ राम्रो हुनु पर्यो, ब्याकग्राउन्ड राम्रो हुनु पर्यो।
हो हो, जस्तै सार्क ट्याङ्क नेपाल तपाईँले देख्नुभयो, त्यहाँ पनि त्यो तपाईँले के गर्नुहुन्छ, 4-5 जना बसेको छ पैसावालाहरू लेखिरहेको छ, याद गर्नु हेर्नु तपाईँले, सार्क ट्याङ्क उसले लेखिरहेको छ, तपाईँले के गर्नुहुन्थ्यो, उसले फाइदा कति, घाटा कति, लस कति, ल 100% छ भने बल्ल लगानी दिइरहेको छ क्या।
हो, हेर्छु लगानी छ भने पछाडि यस्ता कुराहरूलाई चाहिँ एकदमै न्यून रूपमा चाहिँ केलाइन्छ भन्ने कुरा हो।
मैले त्यो सबै हेरेको थिएँ। हो हो, केलाइन्छ सर, केलाइन्छ। हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब थोरै फेरि हिमालयन ब्ररीकै कुराकानी गरौँ। हिमालयन ब्ररीमा चाहिँ तपाईँ कति भयो यता सेल्स अफिसरको रूपमा?
म सर 6 महिना भयो सर।
6 महिना भयो।
हो हो,
6 6 महिनाको पिरियडमा चाहिँ कस्तो देख्नुभयो हिमालयन ब्रुअरीको बिजनेस चाहिँ कस्तो छ?
मेरो चाहिँ आँट के छ भने सर, मैले सामान चाहिँ बेच्न सक्छु।
सक्छु।
इभन तपाईँले मलाई माटो ल्याएर दिनुहोस्, मैले माटो पनि बेचिदिन्छु। त्यही आधारमा हिमालयन ब्रुवरी आफ्नैमा राम्रो पनि छ र म गइसकेपछि बजारमा ए ल भनेर ठिकै छ, राम्रै गइरहेछ, राम्रै बिकिरहेछ, भइरहेछ।
दिनको हिसाबले चाहिँ त्यो सामानहरू चाहिँ होइन कटाइराखेका हुनुहुन्छ कि अथवा आवरको हिसाबले हुन्छ कि होइन मन्थली हिसाबले हुन्छ कि, अनि यसको मार्केटमा चाहिँ अब हिमालयन ब्रुअरीको प्रडक्ट चाहिँ कस्तो चाहिँ माग छ, यसको चाहिँ माग?
माग सर राम्रै छ। अब बजारमा चाहिँ मैले भने नि पोखराको हकमा हामीले 1000 कार्टुन बेचिरहेको छौँ भने अन्त पनि राम्रै पोखरा नेपालभरि राम्रो छ यसको।
गोटाको कति पर्छ एक बोतलको?
यो चाहिँ यसको एमआरपी चाहिँ 350 छ,
350 एमआरपी
एमआरपी छ हिमालयन बियरको।
हिमालयन बियरको चाहिँ
यसको चाहिँ अल्कोहल चाहिँ 6% हो।
6%। हिमालयन ब्रुअरीको चाहिँ हिमालयन ब्रुअरी चाहिँ जुन बियरको स्थापना भएको चाहिँ कति भयो?
यो हिमालयन बियर, यो चाहिँ बियर स्थापना, कम्पनी स्थापना भएको चाहिँ 1981मा हो, धेरै पुरानो कम्पनी। र बियर आएको चाहिँ यो हाम्रो नेपालमा लन्च भएको चाहिँ अबाउट 5 इयर्स भयो, 5 इयर्स भयो हो।
5 इयर्स भयो।
यो चाहिँ गोदावरीको पानी भएको हुनाले चाहिँ अलिक बेच्न सहज, राम्रो, स्वादिलो पनि छ, राम्रो पनि छ।
सहज।
र प्रायः चाहिँ यसको हाम्रो जापानमा पनि गइरहेको छ यो बियर, हामी जापानमा पनि दिइरहेछौँ, गइरहेछ।
सागरजी, जस्तै कि अब यो भन्नुभयो तपाईँले चाहिँ 6% चाहिँ अल्कोहलको टेस्ट हुन्छ अथवा त्यो मात्रा हुन्छ भन्नुभयो।
हो।
अब बियरलाई चाहिँ कुन रूपमा लिने कि हामीले चाहिँ यसलाई अल्कोहलकै रूपमा लिने हो अथवा यसलाई वाइनको रूपमा लिने हो अथवा यसलाई सोकको रूपमा लिने हो होइन, अथवा यसलाई कुन रूपमा लिने हो यसलाई चाहिँ?
होइन, यो यस्तो हुन्छ सर, जस्तै कि निकोटिन भन्छ नि सर, निकोटिन भन्छ नि त, निकोटिन चियामा पनि हुन्छ।
निकोटिन चियामा पनि हुन्छ, कफीमा पनि हुन्छ।
चिया कहिलेकाहीँ तपाईँले याद गर्नुभएको छ, कोही मान्छे चिया खान नपाएर आत्तिरहेको हुन्छ नि त, हो त्यो निकोटिन खोज्या हो।
हो।
रक्सीमा पनि अल्कोहल हो, अल्कोहल कति खाने भन्नेसँग सरोकार रहन्छ। ठिक्क खायो भने ठिक्क भयो, धेरै खायो भने लाग्ने त हो। तपाईँले कसरी युज गर्ने भन्ने, चिया पनि कहिलेकाहीँ धेरै खाँदा असर पनि गर्छ। र यो नसाले माग्छ कि तपाईँले खान थालेपछि त्यसको टाइमिङ हुन्छ, टाइमिङमा चाहिँ ल है यो चाहिन्छ है भनेर उसले तपाईँको हेबिटमा लैदिन्छ क्या, छोड्न पनि त सजिलो छैन, त्यही नै हो।
हो। भने पछाडि अब बियरलाई चाहिँ कति मात्रामा लिने भन्ने कुरा हो। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ यो अल्कोहल चाहिँ होइन, अल्कोहलै हो, यो अल्कोहलै हो।
होइन, अल्कोहल हो सर, अल्कोहलै हो, अल्कोहलै हो।
6% अल्कोहलले चाहिँ कति मात्रामा चाहिँ असर पुर्याउँछ भन्ने मात्र होइन,
हो, तपाईँले कति 6% अल्कोहल यसको, तपाईँले धेरै खायो भने धेरै लाग्ने।
त्यसको मात्रा कति लिनुहुन्छ भन्ने कुरा छ।
हो, कति पिउनुहुन्छ भन्नेमा पर्छ र केसँग खानुहुन्छ भन्ने पनि भन्छ।
केसँग खानुहुन्छ?
निस्ते खाना झन् बढी लाग्छ होइन, कसरी कुन टाइममा खानुहुन्छ, हो जो त्यही नै हो।
नेपालमा के छ? नेपालमा चाहिँ भनौँ न यो पदार्थ खानेहरूको चाहिँ सङ्ख्या कति देख्न सकिन्छ हामी?
सङ्ख्या सर सरदरमा हेर्ने भने अब पोखराकै कुरा गर्ने हो भने पर्यटक क्षेत्र राजधानी पोखरा, यहाँ पर्यटकहरू त आइरहेको हुन्छ नि त घुम्न। तर यहाँ आएको पर्यटकले सर 90% खाइरहेको हुन्छ, खान्छ सर,
है, विदेशीहरूले पनि नेपालको प्रडक्ट चाहिँ चाखिराखेको छ, कस्तो छ उहाँहरूको प्रतिक्रिया?
चाखिरहेको छ। उहाँहरूको चाहिँ राम्रो छ, ठिक छ, राम्रो छ। अब जस्तै कि अब अरू बियर खाइरहेको मान्छेहरूले चाहिँ त्यही बियर खोज्छ, यो खाएको यही खोज्छ। अनि फरेनरको हेबिट कस्तो हुन्छ भने टेस्ट गर्ने हुन्छ क्या विभिन्न ब्रान्डहरू, यो कस्तो छ नि त, ले चाखौँ त भन्ने हुन्छ। अब नेपालीको थिम चाहिँ एकहोरो हुन्छ कि अहिले यो फलानु खाएको छ भने चाहिँ त्यही चाहियो क्या मलाई, अर्को प्रायः चाहिँ खाना खोज्दैन कि, किनकि हामी नेपाली लर्निङ फेसमा पनि छौँ।
त्यही चाहियो।
अब विभिन्न विदेशबाट घुम्ने आउने जाने इन्जोय गर्नुपर्छ। तपाईँको कोभिडले सिकायो तपाईँलाई बाढी पीडितको कुराहरू, विभिन्न भूकम्पले पनि ए हामी नेपालीहरू बाहिर जानुपर्छ, घुम्नुपर्छ, खानुपर्छ, केही गर्नुपर्छ है भन्ने मातहतमा लैदिएर अलिकति हामी नेपालीहरू चाहिँ इन्जोय। अझ तपाईँको मुस्ताङ पुरै बिजी भएको छ होइन त, पुरै मान्छेहरू घुम्न गएको, उनले बुझ्यो नि त आखिर पैसै राखेर मात्र नहुने रहेछ, घुम्नुपर्छ, खानुपर्छ। अहिले त कतिपय अकेजनका कुराहरू मान्छेहरू बाहिर थाइल्यान्ड भयो विभिन्न देशमा घुम्न गइरहेछ परिवारसँग फ्यामिलीसँग, यो भनेको चाहिँ अलिकति केही हुन खोज्या हो। यो चाहिँ राम्रो कुरा हो, ट्राभलिङ गऱ्यो त मान्छे आफै पनि खुसी हुन सक्यो।
हो।
अझ त्यो बिहा व्रतबन्ध भयो भने ओ why not party भन्छ, त्यो आखिर विदेशबाट सिकेर आएको त हो नि, पार्टीहरू गर्ने, रक्सीहरू खाने, इन्जोय गर्ने, नाच्ने हरेक कुराहरू यही नै हो सर। इन्जोयको रूपमा लिनु पर्यो अल्कोहललाई।
लिनु पर्यो। पक्कै पनि सागरजी, धेरै प्रसङ्गहरू थिए होइन, तर समय पाबन्दीको कारणले गर्दाखेरि यहीँ नै चाहिँ थाती राख्नुपर्ने भयो।
हो हो
धेरै धेरै धन्यवाद आइदिनु भयो। बिजनेस त्यसै गरी नेपालको चाहिँ हिमालयन ब्रुअरी प्रणालीको बारेमा चाहिँ यहाँले जानकारी गराउनु भयो र थोरै युवा व्यवसायको बारेमा पनि कुराकानी गरौँ हामीले आज बिजनेस टकमा।
हो।
आजको श्रृङ्खलामा यति नै चाहिँ भन्न चाहन्छु। अन्तिम चरणमा के भन्न मन लागेको छ छोटो मिठो हाम्रो दर्शकलाई?
हो, म के भन्न चाहन्छु भने हामी नेपाली विभिन्न देशमा छरेर नेपाली दाजुभाइहरू छौँ। के सोचिदिनु पऱ्यो भने मैले राम्रो गरेँ भने राम्रो हुने हो, मैले नराम्रो गरेँ एकचोटि छातीमा हात राखेर सोधिदिनुहोस्, तपाईँले राम्रो गर्नुभयो भने राम्रो हुँदै जाने हो। र विभिन्न हामी तह तहमा काम गरिरहेको छौँ, विभिन्न राजनीतिक पार्टी विभिन्न छौँ, किन हामी यसरी खिचताने लडाइँ किन गरिरहेछौँ आखिर किन भन्दाखेरि हामी मसँग जस्तै एउटा उसले एउटा कवि हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो तिमीसँग अलिकति केही भयो भने कसैलाई पढाइदेऊ, मैले त्यो बिर्सेँ उहाँको नाम, अनि तिमीसँग अलिकति केही छ भने लगानी गरिदेऊ, तिमीले केही सक्छौ भने त्यसलाई अगाडि बढाइदेऊ है, त्यो सोच राखौँ न हामी हर नेपाली दाजुभाइहरूले भयो भने त हामी नेपाल यसैमा अगाडि बढिहाल्छ। यो होइन कि मै खाउँ मै लाउँ भयो भने बिग्रिनु त, आज मै खाउँ मै लाउँ सबैले गरिराख्दा आज जेनजी आएको त हो नि, दुई दिनमै तहस नहस बनायो, अहिले के देखियो त त्यसले? हामी नेपाली दाजुभाइ लड्या त हो नि, त्यो नहोस्। त्यही भएर मानवले मानवता नबिर्सौँ, एक मानवले अर्को मानवलाई सहयोग गर्ने भाव चाहिँ राख्नुपर्छ। त्यति भयो भने हामी सबै सफल छौँ, सबल हुन्छौँ। ल, सुशील सरले यहाँ बोलाइदिनु, दुई शब्द राख्ने मौका दिनुभयो, यो फेवा टेलिभिजन परिवार र यहाँहरूलाई विशेष धन्यवाद।
हस्, आज हामीले कुराकानी गऱ्यौँ बिजनेस टकमा हिमालयन ब्रुअरी प्रालीका सेल्स अफिसर हुनुहुन्थ्यो पोखराका सागर गिरीज्यूसँग बिजनेस, व्यापार, व्यवसाय, उद्यमीको र युवा उद्यमीको बारेमा चाहिँ थोरै प्रसङ्ग जोड्यौँ। आजलाई यति नै। अर्को हप्ता फेरि पनि अर्को श्रृङ्खलामा पुनः एकजना बिजनेस व्यक्तित्वसँग कुराकानी गर्नका लागि आउनेछौँ। तबसम्मको लागि फेवा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।